नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो तपाईको पर्सनको बारेमा सोच्नुस् एन्ड let's see उहाँले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ अहिले। Okay, we've got hopeless. So तपाईको पर्सनको करेन्ट फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ एकदमै होपलेस फिल गरिराख्नु भएको छ अहिले। उहाँलाई चाहिँ सब कुरा सिद्धिसक्यो, एभ्रिथिङ is over, अब यो सिचुएसनमा केही पनि गर्न मिल्दैन जस्तो लागिरहेको छ। सो एकदमै अपसेट फिल गरिराख्नु भएको छ, इमोसनल फिल गरिराख्नु भएको छ। We've got commitment. So तपाईको पर्सन तपाईसँग कमिटमेन्ट त चाहनुहुन्छ, ओके, म्यारेजको अफर तपाईलाई दिन चाहनुहुन्छ। एन्ड यदि उहाँले केही पनि प्रमिस फुलफिल गर्न सक्नुभएको थिएन पास्टमा, यदि पास्टमा कनेक्सन कमिटमेन्टसम्म पुगेको थिएन भने कनेक्सनलाई अब स्टेबल तरिकाले उहाँ अगाडि बढाउन त चाहनुहुन्छ, बट उहाँले बाटो चाहिँ भेटाइराख्नु भएको छैन। ओके, अब कसरी आउने, कसरी कमिटमेन्ट दिने, त्यो सोची सोची चाहिँ तपाईको पर्सन अलिकति लो फिल गरिराख्नु भएको छ। So for some of you there are chances कि तपाईको पर्सन अरू नै कतै म्यारिड या कमिटेड हुनुहुन्छ, या त तपाईलाई छोडेर उहाँले अरू कसैसँग नै एङ्गेजमेन्ट, कमिटमेन्ट गर्नुभएको थियो एन्ड त्यो सिचुएसनमा पनि उहाँ अपसेट हुनुहुन्छ। ओके, एन्ड एकदमै ट्र्याप्ड फिल गरिराख्नु भएको छ आफ्नो करेन्ट सर्कमस्टान्सेसमा। Okay, we've got return. So definitely तपाईँको पर्सन तपाईँको लाइफमा फर्केर आउन चाहनुहुन्छ, किनभने उहाँलाई रियलाइजेसन भइसक्यो कि जे गल्ती उहाँले गर्नुभयो त्यो एकदमै ठुलो थियो, त्यो एकदमै गलत थियो। पिस। ओके, सो तपाईँहरूको कनेक्सनमा चाहिँ उहाँ पिस चाहनुहुन्छ एन्ड उहाँलाई चाहिँ उहाँले तपाईँलाई राम्रोसित अपोलोजाइज नगरेसम्म, तपाईँलाई राम्रोसित क्ल्यारिटी नदिएसम्म कहिले पनि पिस पाउनु हुँदैन, उहाँ कहिले पनि राम्रोसित बस्न सक्नु हुँदैन जस्तो फिल भइरहेको छ। सो यदि तपाईँको लाइफमा एज अ लभर नै नआउन सके पनि उहाँ एटलिस्ट फ्रेन्डसिप चाहनुहुन्छ तपाईँसँग। ओके, तपाईँको गुड बुक्समा आउन चाहनुहुन्छ, राम्रो टर्म चाहनुहुन्छ तपाईँसँग। एन्ड it's not कि तपाईँको पर्सन खालि तपाईँसँग फ्रेन्डसिप मात्रै चाहनुहुन्छ, किनभने उहाँको इन्टेन्सन चाहिँ तपाईँलाई लङ टर्म कमिटमेन्ट दिने नै हो। बट उहाँलाई चाहिँ अब एकैचोटि तपाईँलाई कमिटमेन्ट दिँदाखेरि सायद तपाईँलाई पनि गाह्रो हुनसक्छ ट्रस्ट हुनको लागि। सो उहाँले चाहिँ बरु फ्रेन्डसिपले नै स्टार्ट गरौँ, ओके, फ्रेन्ड्स नै हौँ पहिला, ओके, पहिला यो सिचुएसनमा पिस ल्याऊँ अनि अगाडि बढौँ जस्तो लागिरहेको छ। तर कुनै न कुनै वेबाट तपाईँसँग कन्ट्याक्टमा, तपाईँसँग टचमा चाहिँ उहाँ रहन चाहनुहुन्छ। Okay, we've got thinking. So एकदमै याद गरिराख्नु भएको छ तपाईँको पर्सनले तपाईँलाई, अहिले मिस गरिराख्नु भएको छ, तपाईँलाई डिजायर गरिराख्नु भएको छ। Escaping. So I do feel कि तपाईँको पर्सन अलिकति आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको छ, ओके, तपाईँको बारेमा नसोच्न खोजिराख्नु भएको छ, आफ्नो फिलिङ्सहरूलाई नम पार्न खोजिराख्नु भएको छ। And maybe in the past उहाँले तपाईँलाई विदाउट एनी क्ल्यारिटी दिएर जानुभयो, विदाउट एनी क्लोजर दिएर जानुभयो, जुन चाहिँ एकदमै धेरै गलत थियो। बट लाइक तपाईँको पर्सन तपाईँसँग सेकेन्ड चान्स चाहनुहुन्छ, कनेक्सनमा फेरि आफ्नो लक ट्राई गर्न चाहनुहुन्छ र डेफिनेटली रिकन्सिलिएसनको थट्स आइरहेको छ। एन्ड अब चाहिँ रिकन्सिलिएसन उहाँ राम्रोसित गर्न चाहनुहुन्छ। अब चाहिँ ओके, फेरि छोडेर जाने, फेरि भाग्ने, फेरि सेपरेसनमा आउने, त्यो उहाँ गर्न चाहनु हुँदैन। Now let's see तपाईँको पर्सनले के सोचिराख्नु भएको छ। Let's clarify the cards. Angels, hopeless किन छ यहाँ? भिजिट। ओके, सो तपाईँको पर्सन तपाईँसँग फेस टु फेस भेट्न चाहनुहुन्छ। ओके, एन्ड लाइक कल पनि गर्न चाहनुहुन्छ, टेक्स्ट पनि गर्न चाहनुहुन्छ। यहाँ क्लोज्ड अफ आइरहेको छ, बट तपाईँको रियाक्सन सोचेर चाहिँ उहाँ अलिकति डराइराख्नु भएको छ, किनभने उहाँलाई केही आइडिया छैन तपाईँले चाहिँ के सोचिराख्नु भएको छ, तपाईँले चाहिँ के फिल गरिराख्नु भएको छ। अब तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, तपाईँले उहाँलाई सेकेन्ड चान्स दिनुहुन्छ कि हुँदैन। उहाँलाई चाहिँ तपाईँ एकदमै क्लोज्ड अफ हुनुहुन्छ, एकदमै धेरै गार्डेड हुनुहुन्छ, तपाईँले उहाँलाई आफ्नो लाइफमा अलाउ गर्नु हुँदैन जस्तो लागिरहेको छ। सो मेबी तपाईँ अहिले एकदमै साइलेन्ट भएर बसिराख्नु भएको छ, उहाँलाई चेज गरिराख्नु भएको छैन। For some of you maybe तपाईँहरूले ट्रस्ट, फेथ पनि लुज गरिराख्नु भएको छ यो सिचुएसनलाई लिएर। Okay, so clarifying commitment, we have trash. And bottom of the deck we have evidence. So तपाईँको पर्सनले केही न केही एकदमै धेरै गलत चाहिँ गर्नुभएको छ, जुन चाहिँ तपाईँले पक्रिनु भएको छ। ओके, तपाईँसँग एभिडेन्स हुनसक्छ, प्रुफ हुनसक्छ कि तपाईँको पर्सनले केही एकदमै धेरै गलत गर्नुभएको छ भनेर। For some of you maybe तपाईँको पर्सनले तपाईँमाथि चिट गर्नुभएको थियो, तपाईँलाई छोडेर अरू कसैलाई चुज गर्नुभएको थियो, या त झुट बोल्नुभएको थियो। लाइक केही न केही उहाँले गलत गर्नुभएको छ जुन चाहिँ तपाईँलाई थाहा छ। सो मैले चाहिँ यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनको आफ्नै गिल्ट, आफ्नै आफ्नै conscience, I don't know the word है, तर उहाँको आफ्नै गिल्ट, उहाँको आफ्नै सेमले चाहिँ उहाँलाई रोकिरहेको छ एक्सन लिनबाट। अघि उहाँले गलत गर्नुभएको छ, त्यसैले तपाईँलाई फेस गर्न पनि उहाँ डराइराख्नु भएको छ। ओके, समटाइम्स यदि कसैले हामीसँग केही नराम्रो गरेको छ भने त्यो पर्सनले हामीलाई फेस गर्न सक्दैन, किनभने उसले सेम फिल गर्छ, उसले गिल्ट फिल गर्छ। एन्ड त्यो सेम, त्यो गिल्ट फिल नगर्नको लागि या त फेस नगर्नको लागि चाहिँ पर्सनले कति टाइम्स अभोइड गरिरहेको हुन्छ। सो तपाईँको पर्सनको केसमा पनि त्यही नै देखिरहेको छु। ओके, उहाँको आफ्नै गिल्ट, उहाँको आफ्नै सेमले चाहिँ उहाँलाई रोकिरहेको छ। सायद तपाईँले माफ पनि गरिदिनुहुन्छ होला, तर लाइक उहाँले चाहिँ आफूलाई माफ गर्न सकिराख्नु भएको छैन, गिल्टी फिल गर्न छोड्न सकिराख्नु भएको छैन, त्यसैले चाहिँ एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ एन्ड लाइक अगाडि पनि बढ्न सकिराख्नु भएको छैन। त्यो स्ट्रेन्थ, त्यो करेज पनि उहाँले जुटाउन सकिराख्नु भएको छैन एक्सन लिनको लागि। Okay, clarifying return, we have triggers and we have confused. So तपाईँको पर्सन एकदमै कन्फ्युज्ड हुनुहुन्छ अहिले। ओके, के गरौँ, आम नआम, आयो भने फेरि तपाईँले केही भनिदिने हो कि, ओके, तपाईँले केही हार्स भनिदिने हो कि, तपाईँले टन्ट मार्ने हो कि। सो I do C कि तपाईँको पर्सन चाहिँ अलिकति एकदमै ट्रिगर्ड फिल गर्नुहुन्छ। ओके, यदि उहाँलाई कसैले केही भनिहाल्यो या त उहाँको गल्ती कसैले देखाइहाल्यो भने पनि उहाँ एकदमै धेरै ट्रिगर्ड फिल गर्ने, ओके, आफ्नै गल्ती भए पनि एकदमै धेरै ट्रिगर्ड फिल गर्ने, आफ्नो ट्रुथ फेस नगर्न सक्ने, कन्फ्रन्टेसनबाट भाग्ने, त्यस्तो खालको देखिरहेको छु। सो कन्फ्युज हुनुहुन्छ, एकदमै कन्फ्युज हुनुहुन्छ। एन्ड मेन कन्फ्युजन चाहिँ उहाँलाई तपाईँको रियाक्सन देखेर नै लागिरहेको छ कि तपाईँले कसरी रियाक्ट गर्ने हो। ओके, अब clarifying peace, we have clown and we have around winter. So winter time significant हुनसक्छ।
I really feel कि तपाईँको पर्सन अहिले जति लाइक ट्रिगर्ड फिल गरे पनि, जति कन्फ्युज फिल गरे पनि, एन्ड यदि लाइक तपाईँले उहाँलाई ह्युमिलिएट गरे पनि या त उहाँले कुनै sort of like humiliation face गर्न परे पनि उहाँ तपाईँको लाइफमा आउनुहुन्छ। ओके, एन्ड पिसको अफर लिएर उहाँ आउनुहुन्छ तपाईँको रियाक्सन फेस गर्नको लागि या त कन्सिक्वेन्सेसहरू फेस गर्नको लागि तयार भएर तपाईँको पर्सन यहाँ आइरहेको देखिरहेको छु। सो विन्टर टाइम चाहिँ सिग्निफिकेन्ट हुनसक्छ कि विन्टर टाइममा चाहिँ तपाईँको पर्सनले तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Okay, and clarifying thinking, we've got confused. So उहाँले त एकदमै धेरै सोचिराख्नु भएको छ तपाईँलाई लिएर, बट तपाईँले चाहिँ सोचिराख्नु भएको छ कि छैन, ओके, तपाईँले चाहिँ याद गरिराख्नु भएको छ कि छैन, त्यो कुरालाई लिएर चाहिँ तपाईँको पर्सन कन्फ्युज हुनुहुन्छ। एन्ड यहाँ बटम अफ the डेकमा छ अप्रिसिएसन इन रिभर्स। सो तपाईँको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले खालि उहाँको नराम्रो कुराहरू मात्रै देख्नुहुन्छ, गल्ती मात्रै देख्नुहुन्छ, राम्रो कुराहरू देख्नु हुँदैन। तपाईँले उहाँलाई एकदमै जज गरिराख्नु भएको छ, मिसअन्डरस्ट्यान्ड गरिराख्नु भएको छ, या त तपाईँले एकदमै धेरै ग्रजेसहरू होल्ड अन गरेर बसिराख्नु भएको छ। I don't know तपाईँले ग्रजेसहरू होल्ड गरिराख्नु भएको छ कि छैन, तपाईँको मनमा के छ, I have no idea. तपाईँको पर्सनलाई चाहिँ त्यस्तो लागिरहेको छ। ओके, यो चाहिँ तपाईँको पर्सनको करेन्ट फिलिङ्स हो। Now, clarifying escaping, we have separation, deadline. Okay, so time चाहिँ बितिरहेको छ। ओके, एन्ड तपाईँको पर्सनलाई चाहिँ अब उहाँले छिटै एक्सन लिनु भएन भने सायद तपाईँहरूको बिचमा अब कहिले पनि केही ठिक हुँदैन। त्यो डर उहाँलाई एकदमै लाग्न थालिसक्यो, त्यो डरले उहाँलाई एकदमै धेरै सताउन थालिसक्यो। एन्ड it's not कि तपाईँको पर्सनले मुभ अन गर्न खोज्नु भएको छैन, let go गर्न खोज्नु भएको छैन, उहाँले एकदमै धेरै गर्नुभएको छ। बट यो सेपरेसनमा उहाँले बढी क्ल्यारिटी पाउनु भएको छ आफ्नो फिलिङ्सलाई लिएर, तपाईँको भ्यालुलाई लिएर, तपाईँको वर्थलाई लिएर। एन्ड अब यो कनेक्सनबाट उहाँ भाग्न चाहनु हुँदैन। ओके, अब यो सेपरेसनलाई चाहिँ कम्प्लिटली एन्ड गरेर तपाईँसँग उहाँ फरएभर नै। Now, clarifying second chance, we have getaway. Okay, so तपाईँको पर्सन चाहिँ अब तपाईँसँग भकेसनमा जान चाहनुहुन्छ, तपाईँसँग लाइक क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ। यो सेकेन्ड चान्सलाई चाहिँ उहाँले राम्रोसित युटिलाइज गर्न चाहनुहुन्छ। Again, like I don't know why तपाईँको पर्सनलाई चाहिँ सायद तपाईँले चाहिँ अब रिभेन्ज लिएला। ओके, तपाईँले चाहिँ अब सायद उहाँमाथि चिट गर्ला या त उहाँलाई इग्नोर गर्ला। तपाईँले चाहिँ अब सायद कुनै न कुनै वेबाट उहाँबाट रिभेन्ज लिएला। एकदमै ओभर थिङ्क गरिराख्नु भएको छ। I don't know why तपाईँको पर्सनले। ओके, सो अगेन मेबी उहाँको आफ्नै कन्साइन्सले, ओके, उहाँको आफ्नै गिल्टले उहाँलाई यस्तो थट्सहरू सोच्न मजबुर गरिराखेको छ। बट let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ। ओके, त्यो डरलाई छोडेर उहाँले केही प्रस्ताव राख्नुहुन्छ कि हुँदैन। King of Cups, Ten of Wands, Seven of Swords, King of Swords. Okay, so talking about तपाईँको पर्सनले गिल्ट सेमलाई पछाडि छोडेर स्ट्रेन्थ करेज ग्यादर गरेर आउनुहुन्छ कि हुँदैन, then the answer is a definite yes. Okay, and तपाईँको पर्सनलाई चाहिँ एकदमै धेरै स्ट्रेन्थ, एकदमै धेरै करेज लाग्नेवाला छ, एकदमै धेरै हिम्मत जुटाएर तपाईँको पर्सन आउनुहुन्छ। ओके, बट जब आउनुहुन्छ तब एकदमै लाइक रिजिड माइन्डसेटको साथ, क्ल्यारिटीको साथ, स्टेबिलिटीको साथ, चेन्ज बिहेभियरको साथ नै आउनुहुन्छ। सो यस, उहाँले स्ट्रेन्थ ग्यादर चाहिँ गर्नुहुन्छ, तर एकदमै धेरै हिम्मत जुटाएर नै तपाईँको पर्सन आइराख्नु भएको छ, किनभने तपाईँको पर्सन अलिकति इगोइस्टिक देखिरहेको छु, जहाँ चाहिँ उहाँलाई अपोलोजाइज गर्न मन लाग्दैन, उहाँलाई आफ्नो गल्तीहरू एडमिट गर्न मन लाग्दैन, कन्फ्रन्ट गर्न मन लाग्दैन। सो हिम्मत चाहिँ लाग्नेवाला छ, बट त्यो हिम्मत जुटाएर तपाईँको पर्सन आउनुहुन्छ एन्ड एकदमै क्ल्यारिटीको साथ, एकदमै होपको साथ उहाँ आउनुहुन्छ। अब you have free will, okay, तपाईँको डिसिजन हो यो पर्सनलाई फिर्ता लिने कि नलिने भनेर। बट तपाईँको पर्सन चाहिँ लाइक स्टेबल एनर्जीको साथ, कमिटमेन्टको साथ नै यहाँ आइराखेको देखिराखेको छु। I can also see कि तपाईँको लाइफमा चाहिँ अप्सन्सहरू आइराखेको छ। सो कुनै न्यू पर्सनको एन्ट्री पनि हुनसक्छ तपाईँको लाइफमा। ओके, सो अल्टिमेटली तपाईँको चोइस हुनेवाला छ कि तपाईँले यही पर्सनलाई फिर्ता लिनुहुन्छ कि नयाँ पर्सन आयो भने नयाँ पर्सनलाई चुज गर्नुहुन्छ। Let's see, यो पर्सन आयो भने उहाँलाई चान्स दिँदाखेरि ठिक हुन्छ कि हुँदैन। ओके, उहाँलाई फेरि ट्रस्ट गर्न मिल्छ कि मिल्दैन। The Sun, Hierophant, Tower, Three of Wands. Okay, so अब धेरैजनाको लागि डिफ्रेन्ट हुनेवाला छ कि धेरैजनाले रिडिङ हेरिराख्नु भएको छ। सो लाइक कतिजनाले चाहिँ यही पर्सनलाई एक्सेप्ट गर्नुहुन्छ एन्ड लाइक कनेक्सन अगाडि बढिराखेको देखिरहेको छु। कतिजनाको लाइफमा चाहिँ अर्को कोही आएर, ओके, अर्कोसँगै रिलेसनसिप तपाईँहरूको स्टार्ट हुन्छ, लङ टर्म रिलेसनसिप तपाईँहरूको स्टार्ट हुन्छ। बट जुन क्लोजर, जुन क्ल्यारिटी तपाईँहरूले चाहिराख्नु भएको छ, ओके, तपाईँको पर्सनबाट या त अपोलोजी तपाईँहरूले सिक गरिराख्नु भएको छ भने पनि त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.